रचना।
नै नेपाली गजल लेखनको क्षेत्रमा राम्रो छाप छोड्न सफल गजलकार कृष्ण प्रसाद अर्याललाई सुन्नेछौँ। साथमा नेपाली कवितामा मौलिकता तथा फरक शैलीले कविता लेख्ने कवि प्रकाश रमघालीलाई सुन्नेछौँ। म कवि प्रकाश रमघाली तथा गजलकार कृष्ण प्रसाद अर्याललाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि ताली नै पुगेन जस्तो लाग्यो, बारम्बार सम्झाइरहनु पर्ने भयो। अब म यस कार्यक्रममा आफ्ना स्वागतका लागि दुई शेर भनिदिन गजलकार लक्ष्मण सङ्गमलाई अगाडि बोलाउँछु।
उज्यालोकै कारण जुनकिरीको हत्या भयो। उज्यालोकै कारण जुनकिरीको हत्या भयो। उज्यालो हानिकारक पनि रहेछ थाहा भयो। उज्यालोकै कारण जुनकिरीको हत्या भयो। उज्यालो हानिकारक पनि रहेछ थाहा भयो। दुनियाँमा सबै सत्य कुराको प्रमाण हुँदैन। दुनियाँमा सबै सत्य कुराको प्रमाण हुँदैन। तिमीलाई चोट लाग्दा मलाई पीडा भयो। दुनियाँमा सबै सत्य कुराको प्रमाण हुँदैन। तिमीलाई चोट लाग्दा मलाई पीडा भयो। गजल र कविता वाचनको श्रृङ्खला काव्य मुसायरामा उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्छु। धन्यवाद।
धन्यवाद लक्ष्मण सङ्गमलाई। अब यसपछि म आफ्नो स्वागत मन्तव्यको लागि काव्य मुसायरा समूहका संयोजक यात्री प्रकाश पाण्डेलाई आफ्नो छोटो मन्तव्यको लागि अनुरोध गर्दछु।
गजल र कविता वाचनको श्रृङ्खला काव्य मुसायराको यो नौ श्रृङ्खलामा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णप्रति सर्वप्रथम यस काव्य मुसायरा टिमको तर्फबाट र म कार्यक्रम संयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। काव्य मुसायराको यो नौ श्रृङ्खला हो र आज भन्नुपर्दाखेरि हाम्रो काव्य मुसायरा सुरुवातको एक वर्ष पुरा भएको छ। आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि पुस 15 गतेकै दिनमा वरिष्ठ गजलकार ज्ञानकर पौडेल र अहिलेका पुस्ताका चर्चित कवि नवराज पराजुलीलाई हामीले यसै स्थानमा सुनेका थियौँ र आज यसै स्थानमा फेरि काव्य मुसायराको अर्को कार्यक्रम भएको छ। हामीले खुसी महसुस गरेका छौँ, गौरवको एउटा महसुस गरेका छौँ। यसमा हामीप्रति सकारात्मक रहेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुने यहाँहरू सम्पूर्ण शुभचिन्तकहरूप्रति हामी हार्दिक नतमस्तक छौँ, नमन गर्न चाहन्छौँ। काव्य मुसायराको यो श्रृङ्खलासम्म आइपुग्नमा लाग्छ नेपाली साहित्य, यहाँ कविहरू हुनुहुन्छ, गजलकारहरू हुनुहुन्छ, तपाईँहरू जस्ता आँखामा राख्दा पनि नबिजाउने शुभचिन्तकहरू हुनुहुन्छ र काव्य मुसायरा कविता र गजल सुन्नमा हतारमा हुनुहुन्छ। म अरू केही नबोलिकन कवि र गजलकारज्यूलाई गजल र कविता वाचनको लागि म स्थान दिँदै यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्ते।
सबैमा हार्दिक नमस्ते र आयोजकप्रति धेरै धेरै धन्यवाद। पहिलो कविताको शीर्षक छ आमा भन्नुहुन्छ। जुनको कलिला पातहरू टिपेर गाँस्नुभयो आमाले आकाश जस्तो फराकिलो टपरी र छुडेर ताराहरूको सुन्दर फुल सिउरनु भयो बादल जस्तो सेतो केशमा। जुनको कलिला पातहरू टिपेर गाँस्नुभयो आमाले आकाश जस्तो फराकिलो टपरी र छुडेर ताराहरूको सुन्दर फुल सिउरनु भयो बादल जस्तो सेतो केशमा। दाहिने कोखाबाट निकालेर करङ, दाहिने कोखाबाट निकालेर करङ सल्काउनु भयो आफ्नै अभागी निधारमा आगो र पकाउनु भयो जिन्दगीका थुप्रै थुप्रै खिचडी सपनाहरू लाकुरीको अग्लो रुखमा चढेर, लाकुरीको अग्लो रुखमा चढेर टिप्नुभयो सुन्तलाको दाना झैँ फलिरहेको घाम र झुन्डाउनु भयो आफ्नै मनको अँध्यारो भित्तामा।
आमाको आँखामा बैंसको अनुहार यतिकै छाडेर उहिले अलप हुनुभएको थियो रे बा। आमाको सबै मखमली दुःखहरू खिपेर, आमाको सबै मखमली दुःखहरू खिपेर यसपाला आमाकै कविता लेखौँ भनेको, तर आमा भन्नुहुन्छ पहिला देशको कविता लेख्छ र। मेरो अर्को कविताको शीर्षक छ प्रेमकली तिमीलाई म सोध्न चाहन्छु। प्रेमकली तिमीलाई म सोध्न चाहन्छु। जति जति तिमीलाई म फराकिलो भएर सम्झन्छु, जति जति तिमीलाई म फराकिलो भएर सम्झन्छु, उति उति खुम्चँदै खुम्चँदै जान्छ छातीको आयतन र टुक्रँदै टुक्रँदै जान्छ नटुक्रनु पर्ने मुटु। जति जति तिमीलाई म फराकिलो भएर सम्झन्छु, उति उति खुम्चँदै जान्छ छातीको आयतन र टुक्रँदै टुक्रँदै जान्छ नटुक्रनु पर्ने मुटु। यति बेलासम्म त बतासको झोकाले हल्लाएको छैन पहाड, लुकाएको छैन घामले आफ्नै मुठीभित्र उज्यालो र सङ्क्रमित छैनन् मानिसले हिँड्ने गरेका आदिम बाटोहरू। डराउँछु कि अचेल, डराउँछु कि अचेल कतै भुल्यो भने बसन्तले देउरालीसम्म आउने बाटो कसरी हेर्नु तिम्रो प्रेमको बस्तीबाट जुन तारा हराउँदै हराउँदै गएको आकाश। आँखाको चेपबाट निकालेर उदासी आँसु नलेख्नु भन्छौ तिमी आँसुकै अक्षरले कविता, र नगाउनु भन्छौ तिमी आँसुकै अक्षरले लेखिएको गीत। प्रेमकली, प्रेमकली अन्तिम पटक यो प्रश्न तिमीलाई नै सोध्न चाहन्छु। प्रेमकली अन्तिम पटक यो प्रश्न तिमीलाई नै सोध्न चाहन्छु। यति उराट चाहिँ किन हुँदो रहेछ प्रेमका अक्षरहरू? यति उराट चाहिँ किन हुँदो रहेछ प्रेमका अक्षरहरू? धन्यवाद। फुलमाया तँलाई म साँच्चीकै माया गर्छु। फुलमाया तँलाई म साँच्चीकै माया गर्छु। यो जसबिरे तँलाई लाग्न सक्छ, यो जसबिरे तँलाई लाग्न सक्छ, फोकटमा रक्सी पिएर फोकटमै टाँसेर हिँड्यो चुम्बन र हत्केलाभरि उदारो सपना थम्याएर बिर्स्यो होला तेरो जुनेली माया। यो जसबिरे तँलाई लाग्न सक्छ, फोकटमा रक्सी पिएर फोकटमै टाँसेर हिँड्यो चुम्बन र हत्केलाभरि उदारो सपना थम्याएर बिर्स्यो होला तेरो जुनेली माया। शीतल जस्तो तेरो प्रिय वचन, शीतल जस्तो तेरो प्रिय वचन मा कसम तैँले दिने गरेको रक्सीभन्दा मिठो थियो। शीतल जस्तो तेरो प्रिय वचन मा कसम तैँले दिने गरेको रक्सीभन्दा मिठो थियो। तेरै भट्टीमा तेरै खाएर तँलाई नै माया गर्दा, तेरै भट्टीमा तेरै खाएर तँलाई नै माया गर्दा तेरो बाउ मलाई कसरी घुरेर हेर्थ्यो थाहा छ फुलमाया? तेरै भट्टीमा तेरै खाएर तँलाई नै माया गर्दा तेरो बाउ मलाई कसरी घुरेर हेर्थ्यो थाहा छ फुलमाया? रातको अबेरसम्म खुले तेरो भट्टीमा, रातको अबेरसम्म खुले तेरो भट्टीमा सबैभन्दा ढिला निस्कने यो जसपिरेलाई त दिएर पठाउँथिस् बिजुली जस्ता तेरा आँखा। उधारो खातामा भएको मेरो नाउँ मलाई नै मेट्न लगाउँथिस् तेरै अक्षर र अरूलाई भन्दा बढ्दै पिलाएर मलाई बार बार आइरहने बनाउँथिस् तेरै मायाको भट्टीमा। तँलाई लाग्दो हो, तँलाई लाग्दो हो सहरमा मभन्दा राम्री फुलमायाहरू होलान्। तँलाई लाग्दो हो सहरमा मभन्दा राम्री फुलमायाहरू होलान्। तिनले पारेको रक्सी मेरो भन्दा मिठो होला, तिनले गर्ने माया मैले भन्दा उन्नत होला। अनि किन सम्झन्थ्यो मलाई, किन फर्कन्थ्यो गाउँ र किन लेख्थ्यो चिठी? फुलमाया, फुलमाया तँलाई सम्झिएको त्यही दिन संवेगले सहरमा प्रेम दिवस रहेछ। हातमा प्लास्टिकका गुलाब बोकेर प्यारमा तड्पिएर हिँड्ने सोल्टीहरू त्यही प्लास्टिकको गुलाब जस्तो कृत्रिम माया गर्दा रहेछन्। मलाई त मन परेन फुलमाया, मलाई त मन परेन फुलमाया। त भने मलाई गाउँबाट आउने प्रत्येक मान्छेसँग, त भने मलाई गाउँबाट आउने प्रत्येक मान्छेसँग पठाइरहन्छस् बियरको बोतलमा तिन पाले रक्सी जस्तो मायाहरू।
यता म तेरै मुहार जस्तो सुन्दर भविष्यको कल्पना गर्दै नापिरहेछु मुटुको फिताले बिछोडको प्रत्येक क्षण। फुलमाया, फुलमाया तँलाई म साँच्चीकै माया गर्छु, फुलमाया तँलाई म साँच्चीकै माया गर्छु, मरिजाम आज यो प्रेम दिवस बाहिर होइन। धन्यवाद। शीर्षक छ एउटा रिटायर्ड जर्नेल, एउटा रिटायर्ड जर्नेल। देख्दै डरलाग्दो कुकुरको तस्बिर झुन्डाएर गेटमा तपसिलमा लेखिएको छ, कुकुरदेखि सावधान। देख्दै डरलाग्दो कुकुरको तस्बिर झुन्डाएर गेटमा तपसिलमा लेखिएको छ, कुकुरदेखि सावधान। यो त अलि पुरानो चलन हो मान्छेलाई तर्साउने, यो त अलि पुरानो चलन हो मान्छेलाई तर्साउने। बरु हजुरकै जुगामुठे जङ्गी पोसाक लगाएको तस्बिर राखेर गेटको भित्तामा अनि लेखे हुन्न र हजुर, भूतपूर्व जर्नेलदेखि सावधान। हरेक क्षण अघि पछि गर्ने हजुरका सिपाहीहरू, हरेक क्षण अघि पछि गर्ने हजुरका सिपाहीहरू किन देखिनन् अचेल गेटमा शालिग जस्तो भएर उभिएको? कसले फुस्काइदियो कहिले रिटायर नहुने हजुरको जर्नली रवाफ? कुनै बेला कुनै बेला जहाँ जहाँ हजुरका बुटका पाइला बस्थ्यो, टुक्रिएका बादल झैँ एकाएक हराउँथ्यो ब्यारेकबाट सिपाहीहरूको दुक्लो छाया। आफ्नो तातो छाती ओछ्याएर सिपाहीले हजुरलाई बाथरोग हुनबाट जोगाएको हो कि होइन? पुरानो दिन सम्झेर कहिलेकाहीँ, पुरानो दिन सम्झेर कहिलेकाहीँ हजुरका मनमा पनि खेल्दो हो फौजी हुरी जस्ता पक्षतापहरू, होइन जसाब? वैराग्यले पिउँदा पिउँदै आफै सकिएर पनि, वैराग्यले पिउँदा पिउँदै आफै सकिएर पनि किन फाली बक्छ न पिकदानीभित्र खकारको डल्लो झैँ बाँकी दम्बहरू? जसाब हजुरलाई थाहा नहुन सक्छ, जसाब हजुरलाई थाहा नहुन सक्छ, हजुर जसाब हजुरलाई थाहा नहुन सक्छ। प्रत्येक बिहान हजुरको दीर्घ खोकीले तर्सिएर फुट्छ सोकेसबाट झरेर काँचको गिलास, टुट्छ हजुरकै रानी साहबको गहिरो निन्द्रा र उठेर भोग्छ गेटमा झुन्डिएको हजुरकै तस्बिर। हजुर भने हिङ बाँधेको टालो झैँ, हजुर भने हिङ बाँधेको टालो झैँ अझै ठानी बक्सन्छ आफूलाई उही पुरानै जर्नेल, उही पुरानै जर्नेल। कविताको शीर्षक छ देश मात्र किन चलाक हुँदैन बा, देश मात्र किन चलाक हुँदैन बा। दम दिएर चलाक बनाएको घडी झैँ हजुर मात्र किन यति चलाक हुनुहुन्छ बा? दम दिएर चलाक बनाएको घडी झैँ हजुर मात्र किन यति चलाक हुनुहुन्छ बा? चलाक हुनुपर्ने देश किन चलाक हुँदैन? चलाक हुनुपर्ने हामीहरू किन चलाक हुँदैन? हजुर चाहिँ घडीको सुई झैँ सक्रिय बनाउनुहुन्छ हात र छाम्नुहुन्छ घामले ओछ्यान नछाड्दै प्रत्येक बिरामी बस्तीको निधार। घडीको फिता झैँ ओछ्याउनुहुन्छ छाती र पुर्याउनुहुन्छ पृथ्वीमा रातले धावा नबोल्दै हजारौँ मान्छेलाई सुरक्षित गन्तव्य। बा के दम दिन नजानेर हो देश चलाक नभएको, कि देशको हातमा हजुरको जस्तो घडी नभएर हो? बा के दम दिन नजानेर हो देश चलाक नभएको, कि देशको हातमा हजुरको जस्तो घडी नभएर हो? किन बा हरेक दिन आमाको ओठबाट बसाई सर्दै सर्दै जान्छन् मुस्कानहरू? किन बा हरेक दिन आमाको ओठबाट बसाई सर्दै सर्दै जान्छन् मुस्कानहरू? झोलामा राहदानी बोकेर राजधानीतिर किन धाइरहन्छ अचेल सगरमाथा? र चिउँडोमा हात राखेर देउराली छेउ किन टोलाइ बस्छ बुढो पिपलको रुख? भन्नुहोस् न बा, भन्नुहोस् न बा, हजुर र हजुरले बाँधेको घडी जस्तै चलाक हुन अब हामीले कस्तो खाले सपना देखेमा उल्टाउनु पर्छ देशको सिरानी र कस्तो खाले सपना देखेमा निकाल्नुपर्छ सिरानी मुनिको खुकुरी। धन्यवाद। यो अन्तिम चरणको मेरो पहिलो कविताको शीर्षक छ लाहुरे सङ्गीत। मेरो कविताको शीर्षक छ लाहुरे सङ्गीत। चिया कस्तो ल्याइदिउँ, चिया कस्तो ल्याइदिउँ, फिका कि दुध हालेको, रात त लामो छ। प्लास्टिकको कुर्सी राखिदिउँ कि बेतको, चिसोमा यत्तिकै बस्न नसक्नु होला, पछ्यौरी दिउँ कि ओढ्नेहरू केही। यो निखर रातमा झ्यालको पर्दा हटाएर तिमीले यति सोधिदिनु मेरा लागि भयो। ओखर माउलो गर्मीमा शीतल हावा चले झैँ, पुसमाघको जाडोमा सबेरै घाम झुल्किए झैँ। चिया फिक्का होस् कि दुध हालेको होस्, चिया फिक्का होस् कि दुध हालेको होस्, कुर्सी प्लास्टिकको होस् कि बेतको होस्, ओढ्ने पछौरी होस् कि अरू केही होस्, मिस तासी, मिस तासी, तिम्रो गेट छेउ उभिएको यो सेक्युरिटी गार्ड सबभन्दा बढी सुरक्षाको ख्याल घर बङ्गाला हिरा मोती सुन चाँदीलाई होइन, तिमीबाट निक्लनै आँटेको यौवनलाई गर्छ। अब ढुक्क भएर निदाए हुन्छ, अब ढुक्क भएर निदाए हुन्छ। तिम्रो एक्लोपनमाथि हाबी हुँदै आएको रातलाई म एकजोर बुट लगाएको खुट्टाले कुल्चिएर निकाल्नेछु। तिमीलाई असाध्यै मनपर्ने लाहुरे सङ्गीत, तिमीलाई असाध्यै मनपर्ने लाहुरे सङ्गीत। धन्यवाद। नौलो सहर, अर्को कविताको शीर्षक छ नौलो सहर। हात्ती छाप चप्पलको डोब अझै मेटिएको छैन खुट्टाको सबभन्दा तल्लो भागमा। हात्ती छाप चप्पलको डोब अझै मेटिएको छैन खुट्टाको सबभन्दा तल्लो भागमा। उस्तै छन् काँडाले घोचेर खिल बनाएको पैताला, हँसियाले काटेर खोडे बनाएको हातको कान्छी औला र उस्तै छन् आँखाभरि वर्षौंदेखिका अधुरा सपनाहरू। रहरै रहरमा कतिपय मनको उडान, रहरै रहरमा कतिपय मनको उडान दुर्घटित भएर गए र बगे हेर्दा हेर्दै बडो जतनले हुर्काएको एक छिमल बाख्राको पाठा जस्तो समय। त्यही समय हो, त्यही समय हो साउने झरीको आँगनमा खेल्दै हामीहरू बनाउँथ्यौँ बालुवाको पुल। यही पुलको बाटो भएर कमिलाको तातीहरू आउँथे र तरेर जान्थे कमिलाकै देश। कमिला झैँ, कमिला झैँ म पनि तरेर आएपछि चुदी खोला बिसाएको छु घाँसको भारी झैँ गरुङ्गो जिन्दगी र भेटिरहेछु दुःखको चौतारीमा बसेर अज्ञात लयमा सारङ्गी जस्तो नियति। थाहा छैन, थाहा छैन यो नौलो सहरमा मान्छेको गीत मान्छेले सुन्छ कि सुन्दैन। थाहा छैन यो नौलो सहरमा मान्छेको गीत मान्छेले सुन्छ कि सुन्दैन। मेरो अन्तिम कविताको शीर्षक छ रहर। रहर जुत्ताको साइजमा राखेर, जुत्ताको साइजमा राखेर हिँडाउन नखोजेको होइन खुट्टा झैँ, पेन्टको गोजीमा पट्याएर राख्न नखोजेको होइन रुमाल झैँ। मेरो रहर, मेरो रहर जुत्ताको साइजभन्दा ठुलो र रुमालको आकारभन्दा फराकिलो भएर फैलन खोज्छ बादलको आकृति झैँ। अरबको मरुभूमिमा औजार हुन तयार हुन्छ, अरबको मरुभूमिमा औजार हुन तयार हुन्छ, युरोपको गल्लीहरूमा यान्त्रिक हुन तयार हुन्छ। यसलाई प्रेम अनुभूतिमा होइन, यसलाई प्रेम अनुभूतिमा होइन, पैसामा अनुवाद हुन्छ भन्नेमा विश्वास छ। केही त बाध्यता पनि होलान् कि रहरको, केही त बाध्यता पनि होलान् कि रहरको। मेरो रहर, मेरो रहर देशको साइजभन्दा ठुलो र धरतीको आकारभन्दा फराकिलो भएर फैलन खोज्छ आकाश झैँ। यसलाई आँखामा सयपत्री र ओठमा गुराँस फुलेको मन परेको छैन। यसलाई आँखामा सयपत्री र ओठमा गुराँस फुलेको मन परेको छैन। यसलाई हत्केलामा ठेला उठ्ने आमा र खुट्टामा ठेस लाग्ने देश मन परिरहेको छैन। यसलाई हत्केलामा ठेला उठ्ने आमा र खुट्टामा ठेस लाग्ने देश मन परेको छैन। यसलाई मन नपर्ने कुराहरूको सूची लामै छ, तर मलाई मेरो रहर यसरी अराजक हुँदै गएको मन परिरहेको छैन। उहिले हजुरबाले भनेको अहिले सम्झिरहेछु, उहिले हजुरबाले भनेको अहिले सम्झिरहेछु। रहर गाँठो नभएको डोरी हो बाबु, जति बाँड्दै गयो उति फुस्कँदै फुस्कँदै मात्र जान्छ।
धन्यवाद, धन्यवाद जीवन पानी सर, मनोज राज सर, धेरै धेरै धन्यवाद। यतिको बेलासम्म यहाँहरूले कार्यक्रमलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद।